कतिपयले चाहिँ तपाईँलाई अलिक बढी जातिवादी आरोप लाउँदा रहेछन्, जस्तो तामाङ समुदाय र तामाङ थर भएको मानिस आयो भने
मारमा परेको। यो चाहिँ
सबै गरिदिने, अरूलाई चाहिँ विभेद गर्ने मिना लामाको काम हो भन्छन्, भन्दा रहेछन्।
अब
यो चाहिँ यो यत्तिकै मिथ्या आरोप होला कि अलिअलि तपाईँले गरे पनि होला कि?
यो चाहिँ कस्तो हुँदो रहेछ भने स्वाभाविक रूपमा मैले पहिला पनि अनुभव गरेँ। मेयर साहब खेलाडी हुनुहुन्थ्यो पहिला, म उपमेयर हुँदा उहाँसँग धेरै खेलाडीहरू आउने क्या, ए पाखुरा भएकाहरू होइन, ठुल्ठुलाहरू यस्तो आउने, दाइ यस्तो यस्तो गर्न आउने भने अनि मपट्टि चाहिँ पस्थेन क्या, महिलापट्टि दिदी नमस्ते नमस्ते भन्ने सबै मेरो काम थियो। यो भाइहरू त मेरो कार्यकक्षमा आइदिए पनि हुन्थ्यो नि भनेर जस्तो लाग्ने, तर पनि अँ दिदी सन्चै सन्चै ल भनेर भन्ने जाने। अनि म कहाँ चाहिँ त्यतिखेर पनि महिलाहरू, दलितहरू अनि एकल महिलाहरू जो चाहिँ गरिबहरू होइन, महिलाहरू चाहिँ मेरो कोठामा हुने त्यतिखेर। अनि त्यतिखेर त्यस्तो हुन्थ्यो। स्वाभाविकै रूपमा अहिले पनि गरिब त तिनीहरू वर्ग छ नि त, त्यो पनि 50% लगभग तामाङ भएको नगरपालिका नि त, उपमहानगरपालिका हो नि त। अनि 50जना आयो भने त, ल 100जना आयो भने त 50जना चाहिँ तामाङ आए, 50जना मात्रै अरू अन्य जाति होइन, छेत्री बाहुन होला त्यहाँ त अरू के के जाति छ आउने भयो नि त। त्यो सबै देख्दा त्यो बासिन्दाको चाहिँ त्यो बसाइले पनि एउटा भर पर्ने।